मैले देखेको हर्क साम्पाङ, मैले भेटेको हर्क साम्पाङ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। जनताको घरमा आउने पानीको मुहान, जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले काटिदिँदा, डढाइदिँदा त्यो डढेलो निभाउँदै धुवामा निसासिँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, ढुङ्गा हानाहान गरेर होइन, ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ उसले। लागौँछ दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै हिँड्छ ऊ। उद्योग जति सबै बेची खाएको तपाईँको छ नि हरिबिजोग देशमा उद्योगहरू खोल्दै बस्छ ऊ। अनेक परीको मुद्दा र मामिला खेद्दै उद्योगहरू खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिटी कुट्छ, पाइप तान्छ, घाम पानी झरी केही भन्दैन, पाखा पखेरा भिर पाखा। माटो हुँ म, मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन। रुखो बोल्छु तर झुटो बोल्दिन, रुखो बोल्छु तर झुटो बोल्दिन, भोकै बस्छु तर जुठो खाँदिन। उद्देश्य एउटै बोकेर यो देश बनाउने, यो देश बचाउने।
सुन्नुहोस् है, पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, नेपाल आमा रुँदा जसले म छु भन्दै बोल्छ। हेर्दै जानुस् मित्र अब, हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ। ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार। छान्दा भेट्ने भेट्दा बोल्ने आउँछ हाम्रो सरकार, छान्दा भेट्ने भेट्दा बोल्ने आउँछ हाम्रो सरकार। तोडिदिन्छ फोडिदिन्छ भ्रष्टाचारको पर्खाल, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार।
आज हाम्रो श्रम संस्कृतिको महाअभियान कुन जिल्लामा छ भन्नुहोस् त?
ल सबैलाई मेरो जय श्रमदान सेवा, सबैलाई नमस्ते। यो चाहिँ तपाईँको अहिले सुनसरी जिल्ला बराहक्षेत्र नगरपालिका, अहिले यो चक्रहटीमा हो। यो तपाईँको यो 7 नम्बर पर्छ, 6 नम्बर 7 नम्बर, यो 6 नम्बर चाहिँ यता पर्यो, यता 7, अहिले 6मा हाम्रो कार्यक्रम चाहिँ यता हुन्छ होइन, हुन्छ यता 7 पर्छ।
ए ए ए ए ए ए अहिले हामी उता जान्छौँ।
हजुर हाम्रो 6मा हुन्छ।
ल हस्, धन्यवाद।
ल
ल यसरी चाहिँ लामबद्ध भएर यहाँ चक्रघटीमा हर्क साम्पाङ पार्टी अध्यक्षलाई ल ल धन्यवाद यहाँहरूलाई। ल स्वागतको लागि यसरी लामबद्ध भएर बसिराख्नु भएको छ। सेवा है सेवा, ल है ल है भाइ, ल ल है ल है, नमस्कार है नमस्कार, ल ल सेवा ल ल ल। यसरी यहाँ सबै स्थानीयहरू स्वागतको लागि नमस्कार। ल हजुर, ए के पाछा?
बान्दा जित्दिनु भन्दा म पनि बान्दा भनेको म साङ्सु।
ए ल म माक्रियाङ। ल खुसी लाग्यो, ल धन्यवाद।
ल ल हाम्रो ठाउँमा स्वागत छ है तपाईँलाई।
ल है ल है ल है ल है ल हजुर, ल नमस्कार है, ल नमस्कार सरहरू, नमस्ते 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 नमस्ते। ल।
भुइँका कुरा लेख्ने, गरिबका कुरा लेख्ने, विकृतिका कुरा लेख्ने विगत 7 वर्षदेखि लेख्दै आएको एउटा तपाईँहरूकै चित परिचित भुइँ कवि सूर्य बस्नेतको साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। र मलाई कस्तो लाग्छ भने हाम्रा मेयर हर्क साम्पाङ र धरने साथीदेखि बाहेक नेपालको दोस्रो श्रमदाता सूर्य बस्नेत हो कि जस्तो लाग्छ।
एउटा राम्रो स्कुलमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष म हुन्छु न भन्दा पनि बरु 8 कक्षा फेल गरेको जसका छोराछोरी त्यहाँ पढाउँदैनन् त्यस्ता हरिलठकलाई ल्याएर चाहिँ बनाए, हामी जस्ता मान्छेलाई पाखा लगाइदिए। यो देखेपछि मैले आफ्नो जीवनको टर्निङ पोइन्ट चेन्ज गरेँ, मैले आफ्नो ज्यान त्यागिदिएँ। त्यस पछाडि मैले आमालाई, हाम्रो कीर्तन समूह छ, आमालाई लिएर पाथिभरा देवीकोमा गएँ, मुकुमलुङमा गएर कसम खाएँ। आमाको अगाडि मैले पाथिभरा मातालाई देखाउँदै, हे माता, मैले यदि जीवनमा राजनीतिमा आएँ भने, 1 रुपियाँ भ्रष्टाचार गरेँ भने म भस्म हुँ। म मात्र होइन, मेरा सात कुलले मलाई श्राप दियोस्। मेरो एउटा छोरो छ, मेरो एउटा छोरी छ, छोरा छोरीको कसम खाने नेपालको पहिलो व्यक्ति मै हुँ। मैले आजसम्म हिजो मकैको भात पनि पेटभरि खान नपाएको ज्यान हो। 10 वर्ष विदेश बसेपछि मैले अलिअलि कमाएको छु। अब मलाई एक धुर जग्गा पनि चाहिँदैन, जीवनभरि एक आना सुन पनि म लाउँदिनँ। म जति बाँच्छु, जति जे गर्छु, यही बराह क्षेत्रको निम्ति गर्छु। बराह क्षेत्रभन्दा माथि जान्न पनि म यहीँ गर्छु, यहीँ काम गर्छु, यहीँ मर्छु म। मलाई कहाँबाट कहाँबाट कविता फुरो, म नेपालीमा शुद्ध लेख्न आउँदिनँ, मलाई त कविता पो फुरेछ। तिमी ज्ञानी रहेछौ भनी भनी वर्षौँसम्म लुटे, इमान्दार पनि भन्दै पछाडिबाट कुटे। नबोलिदिँदा ज्ञानी सोच्यौ, बरु बोल्दै मरु, गलत कुरो गलत भनौँ, हिम्मत आँट गरौँ भनेर त्यस दिनदेखि स्कुल अवलोकन कार्यक्रम भन्ने हाम्रो बराह क्षेत्रमा 58वटा सरकारी स्कुलमा 36वटा सरकारी स्कुलको अवलोकन गरेर तपाईँहरू समक्ष भिडियो ल्याइसकेको छु। मन्त्रीहरूले मादन ठोकुन्, सांसदले गाउन्, बाले भन्छन् त्यो पर्दैन, राष्ट्रपति हाँसुन्, प्रतिपक्ष निदाइ बसुन्, स्वास्थ्य मन्त्री नाचुन् भन्दै जनतालाई जागरण गर्दै पनि हिँडे। रहेछौँ त हामी यत्र साथीहरू। आज यत्र साथीहरू देख्दा मलाई साह्रै खुसी लागेको छ। जब हर्क साम्पाङलाई अप्ठ्यारो पर्छ, म काँध हाल्दै बराह क्षेत्रबाट धरान पुगिहाल्थेँ। कोही बोल्दैनन्, भ्रष्ट नेता काम नगरी सुत्ता, रोजगार दिन उद्योग खोल्दा किन हाल्छन् मुद्दा? सक्छौ भने हर्क साम्पाङ हटाइदेऊ न बरु, दुःख गरी ल्याएको पाइप नकाट्देऊ त गोरु भनेर पनि म कहिलेकाहीँ जङ्गिँदै पुगेँ, बल नभए पनि।
बराह क्षेत्रमा।
मनभित्र यो देश बाहेक अर्को केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छोड्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ, तपाईँले चिनेको कस्तो छ भरे भन्नुहोला। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको, हेलो ल ठिक छ, उद्योग जति सबै बेची खाएको बोल्न मिल्यो होइन? मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्न खोज्छ ऊ। सुन्दर सहरहरू निर्माण गरेर संस्कृतिको सुगन्धले, संस्कृतिको सुन्दरताले भर्न खोज्छ ऊ। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरूदेखि नै काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर भेल बाढीमा तार जाली कस्न अघि बढ्छ ऊ। मैले देखेको हर्क साम्पाङ, मैले भेटेको हर्क साम्पाङ। सहर गल्ली सफा गरेर अगाडि बढ्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँदै अघि बढ्छ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी सप्तकोशीमा बगिरहेको पानी जस्तै असीमित छ ऊभित्र।
संसारकै नमुना देश बनाउनुपर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आ आफ्नो क्षमताले भ्याएको योगदान दिन प्रेरित गर्छ उसले। श्रमदान गरिरहन्छ ऊ, महाअभियान चलाउँ भनेर अघि बढिरहन्छ ऊ। प्रकृतिको संरक्षण सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउन खोज्छ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी जाति धर्म वर्ग र स्वार्थहरूले फुटेको समाजमा श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छौँ भन्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो जीवन त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौं वर्ष श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आफैले अघि सरेर काम गरेर देखाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छ उसले। ठुल्ठुला मञ्चहरूमा सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्य गरेर देखाउनका लागि श्रमिक बन्न रुचाउँछ बरु हिलो र धुलोमा गाडिएर उज्जवल देशको उज्जवल भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालो नै हो, सेतोलाई सेतो नै हो भन्ने साहस गर्छ उसले। देशको विपक्षमा रहेका संसारको जस्तो सुकै जत्रो सुकै शक्तिसँग पनि लड्न भिड्न खोज्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला जलिरहेको र ढलिरहेको देश बनाउन सक्छु, बचाउन सक्छु भनेर हिम्मत गरेर अगाडि बढ्ने मान्छे हो। आखिर ऊ को हो? को हो हर्क साम्पाङ? हो, ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रुदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्न सक्ने दम छ उसँग। बाँचिन्जेल माटो भनिरहन्छ, बाँचिन्जेल माटो माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको मोह छ, त सिर्फ यो देशको, केवल यो देशको। मैले चिनेको हर्क साम्पाङ, बुझेको हर्क साम्पाङ। माटो हुँ म, कमाएर खान्छु, तर अरूको जुठो खाँदिनँ, भ्रष्ट बन्दिनँ, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई छोड्दिनँ, भ्रष्ट गर्दिनँ, भ्रष्टाचार गर्दिनँ, भ्रष्ट बन्दिनँ, भ्रष्टाचारीलाई छोड्दिनँ। देश धनी नबनुन्जेल सुकिलो बनेर सुखको भोग गर्दिनँ। देश हाँस्दा देशसँगै हाँस्छु म, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुछ्न अघि बढ्छु म। यहाँहरू सबैजनालाई हर्क साम्पाङको यो छ प्रतिबद्धता। हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन। जमाना मिसावटको छ कि के हो, अचम्म लाग्छ, मिसावटको जमाना भएर होला सबैले मलाई मिल्नु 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 भन्नुहुन्छ। म सबैसँग मिलि नै रहेको छु त, यत्रो देशभक्त नेपालीसँग मिलिरहेको छु भन्छु, होइन फल्नासँग मिल्नु फल्नासँग मिल्नु भन्नुहुन्छ। मिसावटको जमाना भएर जस्तो लाग्छ है। एउटा देशभक्त र विदेशी दलाल मिल्न सक्छ? मिलोस् भन्ने चाहेको हो नेपाली समाजले? मिसावटको जमाना छ। म सबैजनालाई भन्न चाहन्छु, अहिले त्यो खालको भनाइ पनि छ थुप्रैको, त्यो खालको यस्तो नयाँ नयाँ मिल्नु नि भन्छ नयाँ। तपाईँ चाहिँ पुरानो हो त, अहिले भर्खर तपाईँको जन्म भएको हो कि होइन? हो। देशभक्त नेपालीको रूपमा, श्रम संस्कृतिको अभियन्ताको रूपमा अहिले भर्खर जन्म भएको हो कि होइन? अनि यत्रो नयाँसँग मिलिरहेको छु त कोसँग मिल्नु लाग्यो मलाई है? जेनजीको तपाईँको चाहिँ विभिन्न खालका दुरुपयोग गरेर हातभरि रगत बोकेको मान्छेसँग हात मिलाउनु न भन्छ। हात मिलाउनु मैले त्यस्तो? हर्क साम्पाङ मैले भने शुद्ध रहन्छ हर्क साम्पाङ, शुद्ध मनले हिँड्छ, बुद्ध मनले हिँड्छ। तर मलाई कस्तो मान्छेले चाहिँ देखि सहँदैन। मैले सङ्घ सभामा पनि भनेको थिएँ होइन, अलिकति विदेशी दलाली गरेर अलिकति यसो विदेशी कमिसन पैसा यसो अलिकति गाडी घोडा घर यसो पाउनेहरू, अनि अलिअलि भ्रष्टाचार गरेर यसो खाने खोला ठेका दिए लगाउनेहरू अलिकति रिसाउने क्या, त्यो खालकोहरू होइन। भ्रष्टाचार गरेर अलिकति खाइहालौँ, अलिक छलेर खाउँ भन्ने खालको मान्छेहरूले चाहिँ मलाई मन पराउँदैन क्या। कुरा बुझ्नुभयो नि? चोरलाई चोर भन्नु परेन मैले भनेको। यो मोबाइल हो, यसलाई मैले बिस्कुट भन्न मिल्छ? नेपाली समाजले यसलाई बिस्कुट भनिदियोस् भन्ने खालको आशा नगर्नु न प्लिज, नगर्नु क्या त्यो है, त्यस्तो नगर्नु होइन। ऊ त्यो बरको रुख होला होइन र? बरको रुख होइन, त्यो त सखुवा रहेछ। कस्तो खालको सखुवा यस्तो फैलेको भन्नु मैले? त्यसो भन्नु कि के भन्नु हो? यो नेपालको झन्डा हो कि होइन? अझ नेपालको झन्डा होइन रहेछ, त्यो पाकिस्तानको हो कि क्या हो भन्नु मैले? झुटो बोल्नका लागि मलाई न के अरे कसैले पनि, म मिडिया मार्फत भन्न चाहन्छु, कसैले पनि मलाई याचना नगरिदिनुहोस् प्लिज है। म साँचो बोल्छु, साँचो बोल्न सिकाउँछु। श्रम संस्कृतिको अभियान भनेको साँचो बोल्ने अभियान हो क्या। एउटा सानो दाग पनि नलागेको सफा मान्छे हो, सेतो मान्छे हो हर्क साम्पाङ है। यो सेतो टी सर्ट लगाएर आएको मान्छे हो क्या। माटो लिएर हामी आएका छौँ, हामी बचाउँछौँ यो देश, हामी दिन्छौँ न्याय नेपालीलाई, हामी दिन्छौँ विकास र उन्नति नेपालीलाई, हामी गर्छौँ है। एक्लै कुदेर हुन्छ भन्ने आरोप मलाई लगाउनुहुन्छ कतिले क्या। एक्लै छु र म, आज हामी एक्लै छौँ। देवभूमि तपोभूमि भगवानहरूको तपाईँको चाहिँ वासस्थान भएको तपाईँको चाहिँ बराह क्षेत्रवासी तपाईँहरू सत्यवादी मान्छे हो कि होइन? तपाईँहरूको साथ हामीलाई छ, हामीलाई हाम्रो साथ तपाईँहरूलाई छ। यसरी अगाडि बढौँ न। हामी यो देशको माटोसँग मिल्छौँ, यो देशको ढुङ्गासँग मिल्छौँ। यो देशको माटो र ढुङ्गा मन पराउने तपाईँ जस्ता तपाईँको चाहिँ स्वदेशी तपाईँको चाहिँ मन भएका मान्छेहरूसँग हामी मिल्छौँ। विदेशी प्रभुलाई हजुर भनेर तपाईँको चाहिँ जिउ पाल्ने मान्छेसँग हामीलाई मिल्नु छैन। माटोलाई हामी एउटा वचन दिन्छौँ। तयार हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ? ल, त्यसो भने म जे भन्छु त्यही भन्नुहोला, साह्रो भन्नुहोला। लजाउँदैन श्रम संस्कृतिको अभियन्ता, लजाउँदैन, डराउँदैन। श्रम संस्कृतिको अभियन्ता हिचकिचाउँदैन है। साँचो बोल्छ, साह्रो बोल्छ, सत्य बोल्छ, प्रष्ट बोल्छ। यहाँहरू सबैजनालाई ल तयार हुनुहुन्छ? म आफ्नो नाम भनिदिनुहोस्, सबैले आफ्नो नाम भनिदिनुहोस्। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सबैले साह्रो भन्नुहोला, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही अघि बढ्नेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ भन्ने अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। तपाईले ऐना हेर्दा कसलाई देख्नुहुन्छ? यदि आफैलाई देख्नुहुन्छ भने तपाईँ खुद हो यो देश बनाउने। अब अरूको आशामा श्रमदाता बाँच्दैन, आफै अगाडि बढेर।